आज हामी बनाउन गइरहेछौँ सींगणा रेसिपीहरू। अहिले भर्खर मैले जिरा हालेको छु, त्यसपछि अदुवाको सानो टुक्रा बनाएर हालेको छु। अब मैले यहाँ मटर हाल्न गइरहेको छु। अब अलिकति यसलाई जब रातो हुन्छ त्यसपछि हामी झ्याम्मै हाल्नेछौँ। यो
ठुलै बनाउँ ल रोटी, ठुलै।
एकछिन धैर्य गर्नुपर्ने हुन्छ, काट्दै हाल्नु रातो भइसकेको छ हाम्रो।
अघि निकालेको थिएँ
दाइ, यो प्याजसँग राख्ने कि?
अब म झ्याम्मै हाल्नेछु यो मटर, हरियो केराउ। हरियो केराउ छैन भने तपाईँहरूले आलु मात्रै पनि युज गर्न सक्नुहुन्छ। हाफ बोइल भइसकेको छ यो मटर।
बढाउँदा हुन्छ र भाइ?
यतिकैमा तपाईँले नुन हाल्न सक्नुहुन्छ। तपाईँहरूलाई अहिले नै हाल्नु मन परेन भने पछिबाट हाल्दा पनि हुन्छ, पुरै पाकेर। लगभग हाम्रो यो मटर पाकिसकेको छ।
असिस्टेन्ट डाइरेक्टर भइसक्यो
अब हामी यहाँ कटा हुवा सरी हिन्दी गइहाल्यो, नेपाली यो काटेको प्याज र खोर्सानी, हरियो खोर्सानी अब मिसाउन सक्नुहुन्छ तपाईँहरूले। सर सर सर
त्यो चाहिँ जस्तो तरिकाले चलाउँदा नि हुन्छ।
यो कटकटले हो कुनै जुनै यो चाहिँ मैले अहिले चलाइरहेको छु काठको, स्टिलको पनि चलाउँदा हुन्छ। मेरो चाहिँ यो फेभरेट हो। मेरो यहाँ अलिकति मिस्टेक भयो, मैले अगाडि नै बेसार हाल्नुपर्ने हुन्थ्यो। ठिकै छ, अहिले हाल्दा नि हुन्छ। हो क्या। हामी अहिले टर्मरिक पाउडर हाल्दैछौँ।
पानी हो यो।
यो टर्मरिक पनि अलिकति प्योर टर्मरिक नभएर होला, अलिक धेरै मिसाउनु पर्ने हुन्छ।
त्यो तिमीहरूको बाटो
आजकलको टर्मरिक पाउडरमा अलिकति कलर पनि मिसाएको छ, त्यही भएर हामीले अलिकति धेरै लाउनु पर्ने हुन्छ। तपाईँहरू देख्न सक्नुहुन्छ मैले तकरिबन 2 चम्ची लगाएँ होला, तर कलर अझै पनि आएको छैन मजाले।
अझै दिन्छ
धुलो त्यही पनि जिराको धुलो नेचुरल आफैले भुटेर पिसेको हो।
चाहिएको बेला
तपाईँहरूले आर्टिफिसियल युज गर्नु पनि सक्नुहुन्छ। नेपाली धुलो खोर्सानी जस्तो एकदम पिरो टेस्ट त दिँदैन यसले। यो अलिकति कोरियन मेड हो र पनि यसले कलर चाहिँ राम्रो दिन्छ है। म नाम पढेर भन्छु तपाईँलाई, क्यारी पाउडर, करी पाउडर, यो बङ्गाली मेड हो।
त्यो फ्राई गरेर
आधा मिसाउँदैछौँ।
पक्रियो
तपाईँहरूले योभन्दा अलिक धेरै पनि मिसाउन सक्नुहुन्छ, नमिसाउँदा नि हुन्छ। यो चाहिँ अलिकति सुरुमा सुगन्धको लागि हो। धेरै नै मुसिहाल्नु भएछ, पिठै बनाउनु भएछ, त्यत्रो खासै नबनाउनु पर्ने हो, तर ठिकै छ। अलिकति आलु चाहिँ सानो सानो टुक्रा भएकै राम्रो, तर ठिकै छ। अब हामी यतिकै यसलाई बनाउनेछौँ। लगभग हाम्रो प्रतीक्षाको घडी सकिसकेको छ। यसपछि हामी यसलाई म्यारिनेट गरेपछि हामी सिधै पिठोमा हालेर मलमल भित्र पोकोमा बनाएर मोमो स्टाइल पोको पारेर हामी गर्नेछौँ। तपाईँहरूले देख्न सक्नुभयो यहाँ, होइन, देख्न सक्नुहुन्छ। लगभग हामीले सबै म्यारिनेट गरिसकेका छौँ। हुन त मरमसला खासै हामीसँग धेरै थिएन, र पनि दुःख सुख हामीले गऱ्यौँ। यहाँ आमचुरको पाउडर भन्ने पनि हुन्छ। यो म्यारिनेट गर्न एकदम टाइम लाग्यो, किनभने हामी आलु धेरै नै थियो हामीसँग।
यो आयुर्वेदिक।
यो भाँडा के भन्छ यसलाई, अब प्यान पनि अलिक राम्रो भइदिएन गहिरो, र पनि दुःख सुख मैले गरेँ। यसमा क्रेडिट चाहिँ मलाई नै जान्छ।
यो त गरम मसला।
अन्त्यमा हाम्रो यो म्यारिनेट गरेको जुन यो आलुको किमा हाम्रो रेडी भएको छ। अब हामी पोको बनाउनेतिर लाग्नेछौँ।
लागेन यसो होला। थोरै। अब यसलाई हामी दुई टुक्रा बनाउनेछौँ यसरी। अनि हामीले त्यहाँ समोसाको लागि रोटी तयार गर्दैछौँ।
जान्छ हुन्छ कोटी जस्तो। यो चाहिँ
एन्ड ज्वानो
ज्वानो हो, यो नमिसाउँदा पनि हुन्छ, तर यसले विशेष टेस्ट दिन्छ। जब यो हामी फ्राई गर्छौँ यसको फ्लेभरै अर्कै हुन्छ। अब हामी यहाँ थोरै दिमाग लाउँछौँ, उसले बिचबाट अब त्यसरी रोल गरेर मजाले क्यामेरामा देखाइदियो एकचोटि।
दाइ टमाटर छैन
विदेशमा बस्नुहुने अरू दाजुभाइहरूले पनि अलिकति यसरी बनाएर खानु मन पऱ्यो भने उहाँहरूले गर्नु सक्नुहुन्छ यो भिडियो हेरेर।
सरिता, टमाटर सबै उ गरेको सानो
यसरी खाँचेर।
यहाँ चेलीले गरिसक्नु भयो। अब यो पानी थोरै उयो गरेर सायद उहाँले यो पिठोलाई क्लोज गर्नुहुन्छ, बन्द गर्नुहुन्छ। यो चाहिँ नयाँ तेल हो यो। हाम्रो तेल लगभग तापिसकेको छ। अब यसमा हामी यो समोसा हाल्नेछौँ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ। अब मेरो पहिलो समोसा म यहाँ हाल्न गइरहेको छु। पहिलो समोसा डुबाउन गइरहेको छु, दोस्रो समोसा पनि डुबाउन गइरहेको छु। अलिकति हामी चेक गर्छौँ। ल हामी पक्का भयौँ 100%।
आएर यहाँ फिल गरेको
बेपुरो भन्छ कोरियनमा, के भन्छ बेपुरो। अझै एउटा अट्ने रहेछ, ठिकै छ। नेक्स्ट टाइम हामी 6वटा गर्नेछौँ, अहिले 5वटा गर्छौँ। बिस्तारै यसलाई चलाउँदा मिडियम हिट, यहाँ अलिक यो ग्यास चाहिँ हामी मिडियम हिटमा गर्छौँ, किनभने ठुलो हिटमा गऱ्यौँ भने सींगणा अलिक डढिहाल्ने डर हुन्छ, त्यही भएर ठिक्क ल ठिक छ। लगभग हामी 10 मिनट जति यतिकै छोडिदिन्छौँ। हेरेर थाहा हुन्छ पाक्यो पाकेन भनेर। यो रातो रातो हुनुपर्छ। जब रातो हुन गइरहेको छ यसलाई निकाल्दा हुन्छ। हुन्छ, हाम्रो समोसा लगभग पाकिसकेको छ, रातो भइसक्यो।
कमाइ थोरै हुन्छ।
अब यसलाई हामी निकाल्नेछौँ।